हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु हुनुभएको हार्दिक हार्दिक धन्यवाद एवं स्वागत गर्दछु। यसै गरी आजको कार्यक्रम हामी हाम्रो अध्यक्षज्यू अलिकति बिमार हुनुभएकोले, स्वास्थ्य अलिकति अस्वस्थ हुनुभएको कारणले गर्दाखेरि हामी आजको कार्यक्रम चाहिँ हाम्रो उपाध्यक्ष गोपाल श्रेष्ठज्यूबाट हामीले सञ्चालन गरिरहेछौँ। यसै गरी अब हामी आतिथि आसन ग्रहणको क्रम सञ्चालन गर्छौँ है, जसमा चाहिँ हाम्रो ओलम्पियन बक्सर, पहिलो ओलम्पियन बक्सर एवं केन्द्रीय उपाध्यक्ष र कोशी प्रदेश बक्सिङ सङ्घका अध्यक्ष र हाम्रा धरान बक्सिङका संरक्षकका रूपमा रहिरहनुभएका हाम्रा नरवीर पोमो लिम्बूज्यूलाई पनि आफ्नो आफ्नो आसन ग्रहण गर्नुको लागि विनम्र अनुरोध गर्दछु। यसै गरी कोशी फुटबल सङ्घका अध्यक्ष एवं धरान खेलकुद मञ्चका अध्यक्ष र यसै गरी हाम्रो धरान बक्सिङलाई माया गरिदिनु हुने आदरणीय हाम्रो गुरु किशोर राईज्यूलाई आफ्नो आतिथ्य आसन ग्रहण गरिदिनुलाई विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो इन्टरनेसनल बक्सिङ एसोसिएसनका 2 स्टार प्रशिक्षक, वरिष्ठ प्रशिक्षक एवं हाम्रो तेह्रथुम जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख हाम्रा आदरणीय किशोर सम्बान्जेज्यूलाई आफ्नो आतिथ्य आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रा IBA 1 star coach एवं हाम्रा सुनसरी बक्सिङ सङ्घका प्रशिक्षक हाम्रा निमा तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी हाम्रो सुनसरी जिल्ला बक्सिङ सङ्घका कोषाध्यक्ष रहनुभएका हाम्रा सुनिल अग्रवालज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण अनुरोध गर्दछु। यसै गरी सुनसरी जिल्ला पत्रकार महासङ्घका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। अनि यसै गरी हाम्रो धरान बक्सिङका धेरै अग्रसर हुनुभएका, हामीलाई धेरै माया गर्नुहुने हाम्रो आदरणीय गुरु गङ्गा प्रसाद राईज्यूलाई आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो आदरणीय कुबेर गुरुज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी सबैजना आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन, एकमुष्ट रूपमा आफ्नो आसन गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। यसै गरी आज हामी सबैजना धरान फाइट नाइट, जुन चाहिँ हाम्रो सेकेन्ड IBA pro and amateur खेललाई अगाडि बढाउनुका निमित्त हामीले एउटा सानो प्रयास, जुन चाहिँ बक्सिङ खेललाई अगाडि बढाउँ र धरानलाई पनि अलिकति अगाडि बढाउँ भन्ने हिसाबले हामीले धरान फाइट नाइट इस्टाब्लिस गरेका छौँ। यसमा हाम्रो मेन स्पोन्सर एक्सट्रिम, जसले चाहिँ हामीलाई मेन स्पोन्सर गर्नु भइरहेको छ, उहाँको नाम जोडेर आज हामी प्रेस मिट गरिरहेका छौँ। यसमा धरान खेलकुद सहरको धरानमा बक्सिङ खेलको प्रवर्धन तथा खेलाडी उत्पादनमा सहयोग पुर्याउने धरान बक्सिङ संस्था ले धरान फाइट नाइट सेकेन्ड यो प्रेस मिटको लागि तपाईँहरू समक्ष हामीले खेलाडीहरूको विवरण र यसमा प्राइज मनी र अरू सबै कुरा हामीले पहिला नै भनिरहेको छौँ। फेरि पनि हामी यसमा केही थप कुराहरू ल्याएर तपाईँहरूमा आएका छौँ, जसमा यसमा हाम्रो मेन स्पोन्सर जसले हाम्रो अस्तिको प्रेस मिटमा हाम्रो भएको थिएन भनेदेखि यो पालिको हाम्रो प्रेस मिटमा एक्सट्रिम, जसले उहाँले चाहिँ हामीलाई एकदमै मेन स्पोन्सर गरेर यो खेललाई अझ अग्रसर र अझ राम्रो बनाउनुको निमित्त हामीलाई आर्थिकदेखि लिएर भौतिकदेखि सबै कुरामा सहयोग गरिदिनु भएको छ, जसमा चाहिँ एक्सट्रिमलाई हामी धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। यसै गरी हाम्रो मेटेरियल पार्टनरमा पनि हाम्रो हुनुहुन्छ, जसमा चाहिँ हाम्रो 977, जसले चाहिँ हामीलाई मेटेरियल, जसमा हाम्रो प्लेयरहरूलाई जति पनि हाम्रो 18जना प्लेयरहरू सहभागी हुनुहुन्छ उहाँहरूको लागि टी सर्ट्सदेखि लिएर सर्ट्सदेखि लिएर ज्याकेटदेखि लिएर सबै कुराहरू प्रोभाइड गरिदिएर हामीलाई धेरै सहयोग गरिदिनु भएको छ, जसमा 977लाई पनि हामी हृदयदेखि धन्यवाद गर्दै अर्को हाम्रो मेटेरियल पार्टनर जसमा चाहिँ टी सर्टमा हाम्रो सपोर्ट गरिदिनु भएको छ काल भैरव हाम्रो टी सर्ट हाम्रो आदरणीय नेसनल प्लेयर नै हुनुहुन्छ, उहाँ दाई पनि एकदम बक्सिङको नेसनल प्लेयर, नेपाल पुलिस क्लबबाट खेल्नुहुन्छ, दिनेश श्रेष्ठ दाई, उहाँले चाहिँ हामीलाई टी सर्ट प्रोभाइड गरिदिनु भएको छ। यसमा उहाँलाई पनि धेरै धेरै धन्यवाद गर्दै हाम्रो स्पोन्सरमा मेन स्पोन्सर जसमा चाहिँ हाम्रो फर्स्ट प्राइज र सेकेन्ड प्राइजहरू स्पोन्सर गर्दै लाग्नुभएका हाम्रा रोयल रिसोर्ट इटरी, त्यसै गरी मनोकामना हार्डवेयर, त्यसै गरी कोशी प्यालेस र दिप्लुङ बेकरी, युएन कलेज, सुनखरी एकाडेमी र यसै गरी जरुवा पानीले चाहिँ हामीलाई सबैजनालाई पानी खुवाउने जिम्मेवारी लिनु भइरहेछ, जुन चाहिँ जरुवा पानीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो अरू रहनुभएका स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको मेन इभेन्टमा चाहिँ हामीले हाम्रो खेलाडीहरूको बारेमा, जसमा चाहिँ हामीले अहिले फिक्स गरिरहेका खेलाडीहरूको बारेमा र हामीले यस इभेन्टमा केही दुई शब्द बोलिदिनुको लागि हामीले सर्वप्रथम हाम्रो आदरणीय गुरु किशोरज्यूलाई हामी अनुरोध गर्दछौँ।
फेरि यो त्यसको कुरा है हुन्छ नि
बसेर
बसेर
यता किशोर गुरुज्यू। उहाँले।
हाम्रो यस कार्यक्रमको सभापति हाम्रो गोपाल श्रेष्ठ उपाध्यक्षज्यू र मेरो गुरु आदरणीय नरेन्द्र पोमा गुरु ओलम्पियन, त्यसै मेरो दाई किशोर राईज्यू जो अहिले हाम्रो हर यो चाहिँ बक्सिङको हाम्रो यो फाइट नाइटलाई सहयोग गरिराख्नु भएको दाइले होइन, हामीलाई सल्लाह दिइराख्नु भएको छ। र उहाँ आफै पनि अब एन्फाको मानार्थ उपाध्यक्ष र कोशी प्रदेशको अध्यक्ष, यो चाहिँ हाम्रो यहाँको धरान खेलकुद मञ्चको पनि अब अध्यक्ष हुनुहुन्छ र पहिले हाम्रो बक्सरै हुनुहुन्थ्यो उहाँ दाइ पनि। र दाइले नेसनल खेल्दाखेरि हामी हेर्थ्यौँ, गर्व लाग्छ होइन, उहाँले जहिले माया गर्नु। त्यस्तै अब हाम्रो बक्सिङ सङ्घका अब कोषाध्यक्ष हाम्रो सर होइन, लगायत यहाँ हाम्रो बक्सिङ सङ्घका टिमहरू, मेरो साथी निमा गुरु र हाम्रो भर्खरै आउनुभएका हाम्रो गङ्गा गुरु लगायत अब हाम्रो पत्रकार सन्तोष काफ्लेज्यू हाम्रो अध्यक्ष, लगायत सम्पूर्णमा म एकमुष्ट नमस्कार गर्न चाहेँ। र हामीले चाहिँ यो धरान फाइट नाइट भनेर जुन हामीले कार्यक्रम गरिरहेको छौँ, हामीले अब पोहोर पनि त्यत्रो सक्सेस भएर पनि हामीले भने जस्तो हामीले प्रचारमुखी बनाउन सकिएन। र यो चाहिँ खेलाडी लक्षित होइन, जति पैसा उठ्छ खेलाडीलाई पनि दिने गरी हामीले कार्यक्रम गरेको हुनाले यो एकदमै एउटा मायालु कार्यक्रम छ होइन। धरान भनेको एउटा ग्ल्यामर सिटी हो र बक्सिङ भनेको एक खालको यो प्रो भनेको एउटा ग्ल्यामरस टाइपकै नै गेम हो भनेर हामी भन्छौँ। किनभने त्यो यसमा जित्नेलाई पनि हामीले अब अघि हामीले होइन घोषणा गरिसकेको छौँ 50,000 र हार्नेले पनि 25,000, तर त्यो उहाँहरूले त्यतिकै मेहनत पनि गरेको हुन्छ होइन। र यो पाल पनि हामीले यो प्रोहरूलाई हामीले 4 राउन्डको मात्रै गराउँदैछौँ, हामीले उयो पनि गरेको छौँ। र यसमा आज जस्तै अब हामीलाई जो जसले स्पोन्सर गर्नुभएको छ, जस्तै एक्सट्रिमहरू हुनुभयो, अहिले जो जो नाम भन्नुभयो, जस्तै अब अहिले म म्याङलुङमा काम गरिरहेको छु, अहिले त्यो कार्यालय प्रमुख त्यहाँको अधिकृत हो म होइन। त्यहाँ पनि हाम्रो जस्तो म्याङलुङ नगरपालिका, लालीगुराँस नगरपालिका र 76 सुदबरेलाई पनि हामीले सहयोगको लागि अपेक्षा गरेको छौँ र उहाँहरूले अब त्यहाँ तेह्रथुममा भएको हुनाले उहाँले गर्छु भन्नुभएको छ। लगायत सम्पूर्ण जतिले पनि सहयोग गर्नुभयो आफ्नो ठाउँबाट, त्यो सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो बक्सिङ जस्तो अहिले म आइबाकै एउटा चाहिँ नि एल्कुटेट गरेर म आफै आइबाको 2 स्टार कोच हो म होइन। म आइबाको जस्तै फुटबलको फिफा भन्ने मात्रै हुन्छ, यो बक्सिङ अलिकति देश विदेशमा चर्चित हुँदा हुँदै पनि हामीले अलिकति यसलाई माथि लान नसकेको हुनाले अब यो आइबा भन्ने के हो भन्ने खालको कुरा छ। जस्तो फिफा जस्तै आइबा पनि एउटा बक्सिङको हाम्रो वर्ल्डको त्यो सर्वोच्च निकाय हो। अब हाम्रो निमा गुरु पनि आइबाकै कोच पनि हुनुहुन्छ। र मैले यो धरानमै बक्सिङ खेलेर अहिले नेपाल सरकारको एउटा अफिसरको रूपमा जागिर खाइरहेको छु। यो मैले किन भन्नु खोजिरहेको छु भने बक्सिङ खेलेर पनि अब यहाँ कस्तो हुन्छ भने होइन बक्सिङमा पनि जागिर हुन्छ र भन्ने कुरा पनि हुन्थ्यो होइन। त्यसैले म एउटा जागिर हो, अहिले 21 वर्ष वसन्तमा म हिँडिरहेको छु जागिरको सिलसिलामा होइन। र म यहीँको प्रोडक्ट हो र मेरो गुरु अब जस्तै अब नरेन्द्र पोम गुरु ओलम्पियन यहीँ हुनुहुन्छ। जस्तै अब हामीले सिकाउने हाम्रो अनुप लामा गुरुहरू लगायत सम्पूर्ण हाम्रो गुरुहरू हामीलाई सुरुमा सिकाउने किशोर राई भन्ने अहिले उहाँ चाहिँ कुन ठाउँमा अरे उहाँ बहराइनमा हुनुहुन्छ होइन। अब अर्को निलकुमार दाई, सन्तोष याक्खाहरूलाई पनि म सम्झन चाहन्छु। उहाँहरूले गर्दाखेरि आज यो ठाउँमा एउटा जागिरी रूपमा र सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो सम्पूर्ण भाइ बहिनीलाई भन्न चाहन्छु, यो जुन ठाउँमा अहिले इन्फ्रन्टमा मैले सानो शब्द अथवा कुरा राख्न पाएँ त्यो मेरो अनुशासनले भन्न चाहन्छु। हाम्रो बक्सिङ खेल्दाखेरि तपाईँले जति त्यो भोलि पर्सि अब मुकामुखी गरे पनि तपाईँहरू भरे नकआउट भएर लडे पनि उठाएर हक गरिराखेको देख्नुहुन्छ। हाम्रो त्यो प्रेम छ होइन, खेलै त्यस्तो भयो होइन। अनि त्यो मानेमा अब यो एउटा अनुशासनभित्र रहने एउटा खेल हो यो होइन। र यहाँहरूले अब जस्तो जो जसले हामीलाई सहयोग गर्नुभयो आज, विशेष गरी अब यो बक्सिङ सङ्घको यो जुन हाम्रो बक्सिङ क्लब छ धरान, यो पनि हाम्रो सचिवभन्दा अरू गैर बक्सरहरू नै हुनुहुन्छ होइन। उहाँहरूले जस्तै एउटा बक्सिङको यो एउटा स्टेज भनौँ न एउटा दिनुभएको छ एउटा हाम्रो खेलाडीहरूलाई, त्यसमा हैँसेलाई होस्टे गर्नुको लागि होइन, होस्टेलाई हैँसे कि हैँसेलाई होस्टे भन्छ नि, त्यो गर्नुको लागि भनेर अब म झरेको छु, म पनि एउटा एकजना यो खेलको खेलाडी भएको हुनाले र यो ठाउँमा उभिनको लागि यो खेलको त्यो हिजोको यो धरानमा बक्सिङको चाम जुन थियो त्यो अलिक खसेको जस्तो भएको हुनाले नै अहिले योहरू हामीले यो कार्यक्रमहरूलाई अगाडि बढाएको छौँ हामीले, त्यो भन्न चाहन्छु। र यसले यो जुन गेमले अब जस्तो खेलाडी लक्षित प्रोग्राम भएको हुनाले अब खेलाडीहरूलाई केही न केही राहत हुन्छ होइन। हिजो हामी खेल्दाखेरि तपाईँको एउटा मेडल पाइन्थ्यो होइन, अब त्यो एउटा भत्ता अब सानो सीमित त्यहाँ जानु आउनु पनि हामीलाई गाह्रो पर्थ्यो। तर यहाँ आएपछि हामीले उनीहरूलाई सुविधासहित यो पुरस्कार पनि हामीले दिँदैछौँ होइन। त्यसमा जो जसले सहयोग गर्नुभयो, जस्तै अब अहिले अघि हाम्रो जस्तो एक्सट्रिमलाई हाम्रो किशोर राई हाम्रो दाजुले उहाँले गराइदिनु भयो, त्यस्तो थुप्रै हुनुहुन्छ होइन। अब गङ्गा गुरु बिचरा युकेबाट आइराख्नु भएको छ, एउटा माया भन्ने त्यस्तो हुन्छ क्या, उहाँ यो गेमको लागि नै आउनुभएको छ, त्यस्तो थुप्रै हुनुहुन्छ। जस्तो मैले भने अब यो नगरपालिकाहरू, व्यक्तिहरू जुन प्रायोजन, अब आज विशेष गरी एक्सट्रिम हाम्रो जुन चाहिँ एनर्जी ड्रिङ्क र उहाँ लगायत हाम्रो किशोर दाईले जोडाइदिनु भएको हुनाले किशोर दाई मार्फत उहाँलाई म धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित रूपले अब म हाम्रो पत्रकार मित्रहरूलाई होइन, बन्धुहरूलाई हार्दिक धन्यवाद दिन्छु र मेरो गुरुहरू समक्ष र म मेरो शब्द अहिले यति नै बोल्न चाहेँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय गुरु किशोर सामाङज्यू। यसै गरी हाम्रो धरान फाइट नाइट 2026को लागि केही दुई शब्द भन्नुको निमित्त म हाम्रो किशोर राईज्यूलाई पनि दुई शब्द राखिदिनु आफ्नो तर्फबाट भनी आग्रह गर्न चाहन्छु।
यो हाम्रो अन्तिम नै हो, यो हाम्रो चाहिँ अन्तिम प्रेस मिट
होइन, अझै छ, अझै 22 प्रेस प्रेस हो।
भनेपछि हाम्रो यो सेमी भनौँ होला,
हजुर,
सेमी हाम्रो यो प्रेस मिटका आदरणीय अध्यक्षज्यू, हामी सबैले मानिरहेका हाम्रो अग्रज बक्सिङका औद्योगिक बक्सर संरक्षक आदरणीय दाजु नरेन्द्र कुमारज्यू, मैले धेरै दिनपछि धेरै वर्षपछि मैले नाम सुनिरहेको हाम्रो अग्रज फुटबलका एकदमै चाहिँ त्यतिखेरको चर्चित खेलाडी हाम्रो गङ्गा राई दाई, बक्सिङ क्लबका र बक्सिङ सङ्घका सम्पूर्ण आदरणीय गुरुवर्ग, पदाधिकारी साथीहरू, आयोजक सम्पूर्ण चाहिँ यो चाहिँ क्लब नाइटका साथीहरू र आदरणीय चाहिँ पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यू लगायत सम्पूर्ण अग्रज पत्रकार साथीहरू, मैले त भन्ने गरि नै रहेको छु कि वास्तवमा धरान खेलकुदको सहर हो र धरानले आफ्नो क्षेत्र मात्र होइन, यो देश र विदेशसम्म पनि आफ्नो चाहिँ प्रतिभालाई चाहिँ एउटा नामले मात्र होइन, दामले पनि त्यत्तिकै चाहिँ आफूलाई अगाडि बढाइरहेको अवस्थामा र धरानमा अहिले देशैभरि विभिन्न चाहिँ मतलब राजनीतिक चुनाव लागे तापनि तर धरान खेलकुदमय बनिरहेको छ, प्रतियोगितामय बनिरहेको छ। र धेरै कुराहरू त अघि नै हाम्रो गुरु किशोर लिम्बूज्यूले भनिसक्नु भएको छ कि बक्सिङको एउटा इमेज र बक्सरहरूको जुन एउटा चाहिँ हिजोको त्यो एउटा चाहिँ शान, बक्सर विनोद भन्ने बित्तिकै धरानमा एक खाले त्यो चर्चा परिचर्चा, इज्जत र चाहिँ त्यही क्षेत्रबाट उहाँले आफूलाई राजनीतिक क्षेत्रमा राष्ट्रिय एउटा नेताको रूपमा ल्याइसक्नु भएको छ। त्यस्तै हाम्रो नरेन्द्र पोमा दाईले लामो समयसम्म बक्सिङपछि धरानको एउटा यातायात जगतलाई, यातायात क्षेत्रलाई चाहिँ उहाँले आफ्नो नेतृत्व, सफल नेतृत्व गरेर अहिले धेरै चाहिँ साथीहरूलाई त्यो व्यवसाय क्षेत्रमा सफल बनाउनु भएको होइन, हामी सबैको माझमा चाहिँ अहिले पनि चाहिँ ताजा छ। र अहिले भर्खरै चाहिँ हाम्रो किशोर लिम्बूले भन्नुभयो कि वास्तवमा फुटबल र चाहिँ अहिले वर्तमान क्रिकेटको मात्र व्यवसाय होइन, विगतदेखिको अरू पनि धेरै इभेन्टहरूको खेलाडीहरू राम्रो भइसकेपछि र उसले आफ्नो एउटा समयकाल चाहिँ उसले चाहिँ आफ्नो योगदान पुर्याइसकेपछि चाहिँ देशकै खेलकुदको क्षेत्रमा चाहिँ एउटा उत्कृष्ट प्रशिक्षकहरू भएर उत्कृष्ट प्राविधिक जजहरू विभिन्न तपाईँको चाहिँ अरू अन्य क्षेत्रमा त्यसरी नै चाहिँ धेरैले तपाईँको चाहिँ एउटा चाहिँ आफ्नो जीवनमा खेल क्षेत्रलाई नै आफ्नो एउटा व्यवसाय बनाउने त्योतिर पनि चाहिँ धेरै चाहिँ युवाहरूले त्यो अवसर नपाएको होइन। तर अहिले वर्तमान अवस्थामा अब स्पोर्ट्स is business भनेर चाहिँ यसलाई पूर्ण व्यावसायिकीकरणको लागि यहाँ चाहिँ एउटा राम्रो स्थायी रोजगारी यी आफ्नै देशमा आफ्नै ठाउँमा गर्नको लागि पनि अहिले साँच्ची नै देशको तीन तहले न योजना बनाउन सकेको छ, न बजेट र कार्यक्रम दिन सकेको छ। र हामी यस्तै कार्यक्रम माध्यमबाट उहाँहरूलाई चाहिँ हामी चाहिँ त्यो चाहिँ सन्देश दिन खोजिरहेका छौँ। उहाँको मस्तिष्कमा जो यो देश चाहिँ सञ्चालन गर्ने सरकार भनौँ अथवा यहाँको चाहिँ तपाईँको चाहिँ ब्युरोक्रेसिस भनौँ, त्यो अहिले त्यो सरकार निर्माण गर्ने कुरोमा चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरू परिवर्तन भइरहेको हुन्छ र चाहिँ जनप्रतिनिधिहरूले तपाईँको चाहिँ आफ्नो चाहिँ नीति तथा कार्यक्रमहरू बनाउने क्रममा पनि कहिलेकाहीँ तलमाथि हुने गरेको हुन्छ। तर देशको ब्युरोक्रेसी भनेको त यहाँको कर्मचारी तन्त्र भनेको त उसको त त्यो लामो समयसम्म जहिले पनि उनीहरू त्यो 4 वर्ष कार्यकाल हुँदैन, तर उनीहरूले त्यो एक वर्षमा एउटा मात्र पनि खेलकुदको चाहिँ स्थायी नीति कार्यक्रम र व्यवसायतर्फ उन्मुख हुनको लागि त्यस्ता कानुनहरू बनाइदिएको भए आज 20 वर्षमा 20वटा तपाईँको चाहिँ हामीले खेलकुदमा चाहिँ नि त्यहाँ भविष्य निर्माण गर्न सकिन्थ्यो। आज देश छोडेर विदेश गइरहेको युवाहरूलाई हामीले धेरै भन्दिनँ म, तर साँच्ची नै हामीले गर्न चाह्यौँ भने 25% चाहिँ तपाईँको युवाजनहरूलाई हामी आफ्नै देशमा खेलकुदमा त्यो किसिमको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ हामीले एउटा स्थायित्व रोजगारी दिन सकिन्थ्यो, व्यवसाय दिन सकिन्थ्यो। र त्यसको निमित्त आजको यो चाहिँ दोस्रो यो बक्सिङको चाहिँ एउटा तपाईँको नाइट फाइट एउटा नयाँ शैलीबाट जुन यो संस्करण गरिरहेको छ यो अहिलेको धरान चाहिँ बक्सिङ क्लबले यो कार्यक्रमलाई चाहिँ विशेष गरेर चाहिँ हाम्रो नगरपालिकाले, यहाँका हामी भएका जनप्रतिनिधि साथीहरूले, यहाँ भएका पार्टी पङ्क्तिका साथीहरूले, यहाँ भएका चाहिँ व्यवसायी उद्यमी र चाहिँ उद्योगी साथीहरूले र विशेष गरेर पत्रकार साथीहरूले पनि यसको मूल्याङ्कन गरेर यसको चाहिँ एउटा चाहिँ पूर्ण यसको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ सफलताको लागि पनि तपाईँको माध्यमबाट चाहिँ एउटा चाहिँ राम्रो तपाईँहरूले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ म्यासेज, त्यो किसिमको चाहिँ सूचना, त्यो किसिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ खबरदारी पनि गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै यो अन्तिम तह अन्तिमको चरणको चाहिँ हाम्रो चाहिँ कार्यक्रम 23 गते हुँदैछ। त्यो कार्यक्रममा चाहिँ उत्कृष्ट यहाँले गरेको चाहिँ पत्रकारिताको साथीहरूलाई पनि हामी 10,000 सम्मको चाहिँ त्यो चाहिँ हामी धरान खेलकुद मञ्चको तर्फबाट यो कार्यक्रमको चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ यो समाचार एउटा उत्कृष्ट समाचार सम्प्रेषण गरेर यो प्रतियोगितालाई पनि हाइलाइट गर्ने र बक्सिङलाई पनि हाइलाइट गर्ने र चाहिँ हामी भएका चाहिँ जुन अहिले यो फाइट खेल्ने यो हाम्रो यत्रो हेर्नुहोस् त यो खेलाडीहरू होइन, उनीहरूले स्वर्णिम जीवनै सोचेको छ है। भनेपछि त्यो स्वर्णिम जीवन सोच्ने चाहिँ मतलब खेलाडीहरूको लागि पनि नि हामीले उनीहरूलाई पनि अब प्रमोसन गर्नु पऱ्यो क्या। हाम्रो खेलाडीलाई प्रमोसन गरौँ, हामी हाम्रो चाहिँ प्रशिक्षकहरूलाई प्रमोसन गरौँ, हामी हाम्रो चाहिँ कार्य समितिका चाहिँ सम्पूर्ण जो साथीहरू रात दिन खटिरहनु भएको छ, हाम्रो महेशजीहरू, हाम्रो यहाँ गोपालजीहरू यति मिहिनेत गरेर खटिरहनु भएको छ, हाम्रो कोच साहबहरू कुदिरहनु भएको छ। भनेपछि उहाँहरूलाई पनि कम्तीमा यो कार्यक्रम गरिसकेपछि दुई पैसा पनि आर्जन होस्, दुई पैसा पनि नाफा होस् र यो स्थायित्व रूपमा यो क्लब अगाडि बढोस् भन्ने शुभकामना व्यक्त गर्दै अघि मैले भनेको छु, हामीले चाहिँ धरान खेलकुद मञ्चको तर्फबाट 25,000 पैसा दिने हामीले चाहिँ त्यो निर्णय गरेका छौँ। त्यो पनि मैले यहाँ जानकारी गराउन चाहेँ। र अन्तमा चाहिँ यो 23 गते हुने यो चाहिँ फाइट नाइट चाहिँ यो चाहिँ गेमको लागि हामीले पहिलोपल्ट चाहिँ यो चाहिँ के अरे एक्सट्रिमसँग हामीले जुन सम्झौता गरेका छौँ र अर्को पालि योभन्दा पनि ठुला ठुला चाहिँ हामी चाहिँ के अरे कम्पनीहरूसँग, प्रणालीसँग त्यो चाहिँ के अरे चाहिँ यहाँको जति पनि भएका चाहिँ अलिकति अग्रज व्यवसायहरूसँग पनि अगाडि नै बरु हामी के गर्ने त भन्दाखेरि चाहिँ उहाँहरूसँग एउटा छुट्टै तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ भेटघाटको कार्यक्रमहरू बनाएर यहाँको व्यवसायहरूसँग बनाएर चाहिँ हामी हरेक खेलाडीहरूलाई तपाईँको चाहिँ एक एकवटा व्यवसाय पक्रेर चाहिँ त्यो किसिमको चाहिँ एउटा राम्रो अहिले 50,000ले के चाहिँ हुन्छ ल भन्नुहोस् त। कम्तीमा एउटा फाइट गेम खेलेर उसले ब्लड चाहिँ होइन, ब्लड त जान्छ नि होइन, कति कुटाइ खान्छ, कुटाइ खाएर पनि कम्तीमा उसलाई त्यो दुई पैसा आर्जन गर्दाखेरि त्यो दुई पैसाले उसको घरलाई, उसको परिवारलाई पनि के हुन सकोस् त भन्दा चाहिँ मद्दत हुन सकोस् क्या, ऊ त्यहाँ खुसी हुन सकोस् क्या, मैले यति कमाएँ म कमाउँछु है भन्ने हुनु पऱ्यो नि त। अहिले त वास्तवमा हामीले दुःखको साथ चाहिँ अहिले यो चाहिँ धरान बक्सिङ सङ्घले यो कार्यक्रम गरिरहेको छ। उहाँहरूलाई म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो कुरा यही अन्त गर्न चाहन्छु। हवस् त, जय बक्सिङ।
किशोर राईज्यू, उहाँले आफ्नो अमूल्य दुई शब्द राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसै गरी हाम्रा आदरणीय गुरु नेपाल बक्सिङ फेडरेसनका केन्द्रीय उपाध्यक्ष एवं हाम्रा सुनसरी कोशी प्रदेश खेलकुद विकास सङ्घका अध्यक्ष र हाम्रो धरान बक्सिङका संरक्षकको रूपमा रहिरहनुभएका हाम्रा आदरणीय गुरु नरेन्द्र पोमोज्यूलाई पनि आफ्नो तर्फबाट दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद क्लबका सचिव महेश भाइ। सर्वप्रथम आज यो कार्यक्रमका अध्यक्ष गरिरहनुभएका क्लबका अध्यक्ष कुमार भाइ र एन्फाका केन्द्रीय उपाध्यक्ष हाम्रा किशोर भाइ र जिल्ला खेलकुद विकास समितिका अधिकृत किशोर भाइ र हाम्रो यही फाइट नाइटलाई चाहिँ एउटा सभ्य भव्य गराउनका निम्ति जुके बनाउनुभएका गङ्गा सर र कोच हाम्रा निमा भाइ र सबै यस कार्यक्रममा उपस्थिति हुनुभएका सबै मित्रहरू र पत्रकार मित्रहरूलाई म बाल शहीद विश्व ओलम्पिक नरेन्द्र पोमोको तर्फबाट सेवा सम्मान गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। सर्वप्रथम बक्सिङलाई अगाडि बढाउनुका निम्ति जुन प्रकारले आज यो फाइट नाइट आयोजना भएको छ, प्रो बक्सिङ भनिन्छ, एमेचर भनिन्छ, तर अहिले वर्ल्डमा नै 104 देशको जुन आइबाको संस्था छ, त्यो संस्था पनि डिभाइड भएर अहिले दुईवटा भएको छ। र पहिला थियो प्रोफेसनल भन्ने चाहिँ एउटा अलग्गै मतलब मनी फाइटले बनिएको कुराहरू विश्व बक्सिङ फेडरेसनले सञ्चालन गर्थ्यो प्रोफेसनल, र एमेचर आइबाले गर्थ्यो। र यो पनि फ्याक्सन भएर अहिले दुई खेमामा चलिरहेछ। त्यसैले यो प्रो बक्सिङलाई पनि यसमा अगाडि बढाउने भनेर जुन यसमा दुईवटा संस्थामा कुनमा जाने भन्ने पनि छ, नेपाल बक्सिङ सङ्घलाई र नेपाल बक्सिङ सङ्घ महासङ्घले दुइटैमा चाहिँ हामीले सदस्य उस गरेका छौँ। अब कुन चाहिँबाट चाहिँ राम्रो हुन्छ या भर्खरले उनीहरूले बक्सिङ सम्बन्धीमा एउटा सहयोग सद्भावको कुराहरू बढाउन चाहन्छ, त्यसलाई चाहिँ हामीले निरन्तरता दिने पनि त्यो निर्णय हामीले गरेका छौँ इन्टरनेसनलमा। र हाम्रो यो बक्सिङलाई धेरै अगाडि नै हामीले यो एउटा 14 अञ्चलकोलाई पनि जब मैले खेल ब्रेक गरेपछि जब 4 वर्षसम्म म सुपिरियर सर्वश्रेष्ठ खेलाडी थिएँ, कसैले जित्न सकेको थिएन 14 अञ्चलमा, 4 वर्षसम्म मैले जितेँ। त्यसको बादमा मैले खेल्नु छोडेपछि 14 अञ्चललाई बिलो 20को 20 वर्षदेखि मुनिको केटाहरूलाई चाहिँ युवाहरूलाई निकाल्ने प्रयत्नले मैले यहाँ बक्सिङको इतिहासमा बिलो 20को इतिहास धरानबाट बोकेको छ। त्यसरी नै अहिले यो फाइट नाइटको पनि प्रो बक्सिङको आएको छ। यसलाई पहिले कार्यकाल त अब सकेको छ, अब सेकेन्ड उसमा यो पालिकोमा सबै प्रकारले सब सहयोग सबैबाट भएकोले हामी अलिकति ऊर्जा पनि हामीले पाएका छौँ। हाम्रो जुन कमिटीले जुन प्रकारले निर्णय गरेर अगाडि बढिरहेको छ, यो धेरै हाम्रो यो खेलकुद बक्सिङ र खेलकुद भन्नाले धेरै आफ्ना आउने युवा युवतीलाई पनि धेरै सपोर्ट हुन्छ। यसबाट खेलबाट एउटा लागु औषध दुर्व्यसनीदेखि विकृतिदेखि विसङ्गतिदेखि पनि अलिक टाढो रहने पनि एउटा हुन्छ, यसको उद्देश्य छ। त्यसले गर्दा पनि आफ्नो सबै यहाँ उपस्थित साथीहरूले आफ्नो गार्जनको रूपमा आफ्नो छोराछोरीहरूलाई पनि खेलकुदमा चाहिँ अगाडि बढाउने एउटा गार्जनहरूले पनि एउटा सजेसन दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले यो पनि यहाँ सबै उपस्थित साथीभाइहरूलाई म आग्रह गर्न चाहन्छु र यो खेलकुदको धेरै विश्वमा नै, किनभने यो एउटा पेसागत अघि साथीहरूले भनिसक्नु भएको छ, किशोर भाइले भनिसक्नु भएको छ, यसलाई हामी आफ्नै निजी अब धरान महानगरमा नै पनि यहीँ नै हामीले एउटा जागिरको रूपमा एउटा सबै कोचहरूलाई व्यवस्थित गर्ने भन्ने कुराहरू पनि धेरै प्रकारले उठिराखेको छ। तर अब यो कुरोलाई अब हामी नै हो यसलाई कसरी चाहिँ अगाडि लानुपर्छ भन्ने, त्यस कारणले यसलाई अति चाहिँ सभ्य र भव्य तरिकाले गर्ने भनेर जुन हाम्रो धरान क्लबले जुन जमर्को गरेको छ, यसलाई सबै पत्रकार मित्रहरूको पनि अनुरोध छ कि यसलाई राम्रो तरिकाले संरक्षण गरिदिने, सूचना प्रवाह गरिदिने भन्ने पनि अनुरोध गर्दै सबै साथीहरू उपस्थित भइरहेकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो विषय धन्यवाद। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय हाम्रो नरेन्द्र खनालज्यूलाई। यसै गरी आजको यस कार्यक्रममा म आफ्नो हाम्रो हुनु रहेको धरान फाइट नाइटको बारेमा केही अवगत गराउन चाहन्छु। हाम्रो माघ 23 गते शुक्रबारका दिन तदनुसार 6 फेब्रुअरी फ्राइडेका दिन हाम्रो धरान बक्सिङ सङ्घले आयोजनामा गर्न लागिरहेको जुन चाहिँ एक्सट्रिम प्रेजेन्ट्स सेकेन्ड आइबिएफको and amateur धरान फाइट नाइट 2026 को महिला र पुरुष गरी हामीले दुई क्याटेगोरीका हामीले गर्ने खेल सञ्चालन गर्नेछौँ। प्रतियोगितामा खेलाडीहरूले प्रो र एमेच्योर दुई विभागमा प्रतिस्पर्धा गर्नेछन् भनेदेखि प्रतियोगितामा प्रो प्रतिस्पर्धामा धरान, धनकुटा, एपिएफ, नेपाल पुलिस क्लबका खेलाडीहरू सहभागी हुनेछन् भनेदेखि यसै गरी बागमती प्रदेशबाट काठमाडौँ र मकवानपुर गरी दुईवटा बाट हामी सहभागी गरिरहनेछौँ। यसमा प्रो तर्फबाट यहाँबाट यो खेलाडीहरू आउनुहुनेछ भनेदेखि यसै गरी एमेच्योर तर्फबाट हाम्रो स्थानीय कोशी प्रदेशबाटै जति पनि हुनुहुन्छ, जसमा धरान, धनकुटा, उदयपुर, झापा र यसै गरी एमेच्योरको लागि हामी काठमाडौँका प्लेयरहरू पनि आउनुहुँदैछ र प्रतियोगितामा प्रो फाइटतर्फ विजेता खेलाडीहरूलाई 50,000 मेडल र प्रमाणपत्र हामीले प्रदान गरिनेछ। यो हामीले सुरुमा पनि भनिसकेका छौँ। र त्यसै गरी उपविजेतालाई हामीले 25,000 र 25,000 मेडल र प्रमाणपत्र हामीले उपलब्ध गराउनेछौँ। यसै गरी एमेच्योर तर्फबाट हाम्रो खेलाडीहरूले 10,000 र उपविजेताले 5,000 मेडल र प्रमाणपत्र हामी उपलब्ध गराउनेछौँ। धरानमा हुन गइरहेको फाइट नाइट दोस्रो संस्करण हामी धरान 15 स्थित किराँत याक्थुङ चुमुङमा रहने हामी सम्पूर्णलाई अवगत गराउँदछौँ। यसको समय 4 बजीदेखि सुरु हुनेछ र यसमा हाम्रो प्रोतर्फमा हाम्रो 63 केजी तौल समूहमा अनिस भुजेलका विरुद्ध मकवानपुरका सोहन राई ले प्रतिस्पर्धा गर्नेछन् भनेदेखि हाम्रो 80 केजी तौल समूहमा मनोज तामाङ बक्स मान्डुका खेलाडी भर्सेस प्रदीप पाखी नेपाल पुलिस क्लबबाट पार्टिसिपेट गर्नेछन्। अनि यसै गरी नाङ्जा बुढा मगर एपिएफ 51 केजी तौल समूहमा हाम्रो नाङ्जा बुढा मगर सशस्त्र प्रहरी बलका विरुद्ध हाम्रो रमिसा दास श्रेष्ठ हाम्रो प्रतिस्पर्धा गर्नेछन्। यसै गरी हाम्रो
त्यो कटअफ पनि भन्नु
रमिसा दास श्रेष्ठ आरडिएक्सबाट प्रतिस्पर्धा गर्नेछन् भनेदेखि सिंहबहादुर लिम्बू धरान 57 केजी तौल समूहका विरुद्ध प्रदीप महर्जन एपिएफ सशस्त्र प्रहरी बलबाट गरिनेछ।
काठमाडौँ
यसै गरी हाम्रो एमेच्योर तर्फबाट चाहिँ हाम्रो यही कोशीबाट, यही कोशी प्रदेशबाट हाम्रो मौसम राईका विरुद्ध अविनाश, उहाँ चाहिँ धनकुटाबाट हुनुहुन्छ। यसै गरी आयुष लिम्बू भर्सेस ललित बहादुर तामाङ, ललित बहादुर तामाङ चाहिँ उदयपुरबाट हुनुहुन्छ। यसै गरी नोवाङ राई भर्सेस अनिस राई, उहाँ चाहिँ दुईजनै धरानकै खेलाडी हुनुहुन्छ, एकदम उत्कृष्ट खेलाडीहरू हुनुहुन्छ उहाँ। अनि त्यसै गरी नामसाङ लिम्बू धरानबाट भनेदेखि रोमस श्रेष्ठ हाम्रो काठमाडौँबाट आउँदै हुनुहुन्छ। यसै गरी युनिक राई धरानबाट हुनुहुन्छ भनेदेखि त्यसै गरी छिरिङ वाङदी शेर्पा तपाईँको काठमाडौँ बक्स मान्डुबाट 60 केजी तौल समूहमा आउनुहुँदैछ। यसै गरी जम्मा जम्मी हाम्रो यो Extreme second IBA pro and amateur Dharan fight night 2026मा total 18 जना खेलाडीहरूले प्रतिस्पर्धा गरिनेछ भनी हामी जानकारी गराउन चाहन्छौँ। र यसै गरी तपाईँहरूसँग केही आफ्नो जिज्ञासाहरू छ भने हामी आदान प्रदान गरौँ। यसको लागि तपाईँहरूसँग केही जिज्ञासा छ भने हामीलाई एकदम सोध्नु होला, हामी भन्ने तयार छौँ।
यो एकदम लगानी चाहिँ ठुलो देखिन्छ, पुरस्कार चाहिँ ठिक ठिकै रहेछ जानु।
हजुर, लगानी तपाईँको पुरस्कारमा मात्र भनेर मात्र नजाउँ, किनभने खेलाडीहरू अब यसमा अब हामीले के हुन्छ भन्दाखेरि तपाईँको हामीले यसमा इन्सुरेन्स गरिन्छ खेलाडीहरूको लागि, एउटा खर्च इन्सुरेन्स जुन चाहिँ हामीले खेलाडीहरूलाई एउटा केही भवितव्य हुँदाखेरि र केही उनीहरूको मेडिकलदेखि लिएर लाइफदेखि लिएर दुइटैमा कभरेज हुने गरी हामीले उहाँहरूको इन्सुरेन्स गराइरहेका छौँ।
त्यो बाहेकको कुरा हो नि।
यसै गरी अब उहाँहरूलाई आउनु जानु खर्चदेखि लिएर उहाँको बस्नु खानु खर्चदेखि लिएर सबै कुराहरू यसमा गरिन्छ। र त्यसै गरी हाम्रो लाइट एन्ड साउन्ड सिस्टम, हाम्रो अब मिडिया पार्टनरमा अब मिडिया पार्टनर जुन चाहिँ हामीले लाइभ टेलिकास्टहरू गर्नेदेखि लिएर संसारभरि हामीले सञ्चारको माध्यम फैलाउनेदेखि लिएर हाम्रो इन्टरटेनमेन्टमा हाम्रो गरिमा डान्स सेन्टर उहाँहरू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो डिजे हुनुहुन्छ, हाम्रो होस्टहरू हुनुहुन्छ। यसै गरी कार्यक्रम सञ्चालन भनेको पुरस्कारले मात्र चल्ने होइन कार्यक्रम, होइन?
50,000 एकजनालाई हो कि कति क्याटेगोरी?
एकजनालाई मात्र भयो, होइन?
कतिवटा हाम्रो
हजुर,
एउटा वेट क्याटेगोरी।
एउटा कति वेट क्याटेगोरी
एउटा वेट क्याटेगोरीको 50,000 भयो जम्मा,
50 र 25
जम्मा 6 क्याटेगोरी।
अनि 25,000 चाहिँ तपाईँको एउटा मुख भयो, जम्मा एउटा फाइटको 75,000 भयो।
पुरस्कारमा।
अब चारवटा फाइटको 75,000 भनेपछि अब बुझ्नु भने होइन।
यस्तो अब 3 लाख त्यसै भयो तपाईँको।
अनि त्यसपछिबाट एमेच्योरमा तपाईँको एकजना प्लेयरले 10,000 पाए, अर्को प्लेयरले 5,000 पाए एउटा फाइटमा हाम्रो 15,000 खर्च भयो। अनि त्यो 15,000 अब 5 गर्नु त त्यो पनि आएन, होइन?
प्राइजमा पनि 11 लाखको लगभग।
हजुर, अब प्राइजमा त्यो भयो, होइन? अनि त्यसपछिबाट हामीले मेडल प्रोभाइड गरिदिनु पऱ्यो, प्रमाणपत्र प्रोभाइड गरिदिनु पऱ्यो। यो चाहिँ तपाईँको 50,000।
अनि ठुलो अनि अर्को ठुलो खर्च हाम्रो रिङ ल्याउनु राख्नुहुन्छ क्या, रिङ स्टेज लाइट त्यो धेरै ठुलो लाइटहरू भयो।
अब
यो इन्सुरेन्स चाहिँ कतिसम्मको हुन्छ त्यस्तो केही?
इन्सुरेन्स हामीले अहिलेसम्मको अब हामीले लाइफ र तपाईँको यता हेल्थ इन्सुरेन्स उहाँको दुइटै कभर हुने हिसाबले चाहिँ हामीले चाहिँ गभर्मेन्टको थ्रुबाट चाहिँ 5 लाख मात्र, 5 लाखभन्दा बढी गर्नु नमिल्ने रहेछ अब, होइन? अनि हामीले चाहिँ एकजना खेलाडी बराबर जस्तो हाम्रो 18 जनाकै इन्सुरेन्स हुन्छ, होइन? 18 जना खेलाडीको एकजना बराबर 5 लाखको इन्सुरेन्स भयो। हजुर
खेलाडीहरू जुन ब्यानरमा छ नि सर, उहाँहरू नै हो सबै?
हजुर हजुर हजुर, उहाँहरू सबै 18 जना उहीँ नै हुनुहुन्छ। उहाँहरूकै हजुर तपाईँको इन्सुरेन्स, जुन इन्सुरेन्स एकजना बराबर 5 लाखको भयो। र यसै गरी हाम्रो अब प्राविधिक टिम पनि आउँछ, जुन चाहिँ रेफ्री जज भनेर हामी भनिन्छ, प्राविधिक टिम, उहाँहरूको हाम्रो टेक्निकल जुन चाहिँ काउन्टर टेक्निकलमा आउनुहुन्छ। त्यसपछिबाट आइटिओ जुन चाहिँ हाम्रो नेपालको पहिलो आइटिओ जुन चाहिँ आइबिए इन्टरनेसनल बक्सिङ एसोसिएसनबाट मान्यता प्राप्त जुन चाहिँ लाइसेन्स लिएर उहाँले चाहिँ संसारभरि नै गएर एउटा टुर्नामेन्ट अर्गनाइज गर्नेदेखि लिएर खेलदेखि लिएर रेफ्री जजहरूलाई ट्रेनिङ तालिम प्रदान गर्नेदेखि लिएर उहाँलाई नै हामीले ल्याउनु पर्ने हुन्छ। किनभने यो चाहिँ हाम्रो आइबिएको अन्डरमा भएको कारणले गर्दाखेरि हामीले चाहिँ जो जो आइबिएको अन्डरमा रेफ्री जज हुनुहुन्छ उहाँहरूलाई नै हामीले नियुक्त गर्ने हो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई नै बोलाउनु पर्ने हुन्छ, हामीसँग अरू विकल्प छैन। अनि त्यो भएको कारणले उहाँहरू हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो एमेच्योर गेमको लागि चाहिँ हामीले के गर्नु सकियो भन्दाखेरि हाम्रो राष्ट्रिय रेफ्री जज उहाँलाई पनि हामीले बोलाइरहेछौँ, जसमा चाहिँ हाम्रो राष्ट्रिय रेफ्री जजमा हाम्रो 3जना पर्नु भइरहेछ, जुन चाहिँ हाम्रो यही धरानबाट, उदयपुरबाट अनि झापाबाट हामीले ल्याइरहेछौँ। तर प्रायः जसो हाम्रो जम्मा जम्मी आठजनाको टिम हाम्रो चाहिँ IT हो, जुन चाहिँ इन्टरनेसनल बक्सिङ एसोसिएसनबाटै मान्यता लिएर जुन चाहिँ आइबिए 1 स्टारदेखि लिएर 2 स्टारदेखि लिएर 3 स्टार हाम्रो चाहिँ आइबिए रेफ्री नै हाम्रो आउनुहुन्छ, जसमा 2जना 3 स्टार हुनुहुन्छ अनि अरू बाँकी रहेको 1 स्टार रेफ्री हुनुहुन्छ, उहाँहरू चाहिँ आउनुहुँदैछ उहाँहरूको टिम लिएर।
जस्तै पार्टिसिपेटहरूलाई इन्ट्री फी कति तिर्नुपर्छ?
इन्ट्री फी छैन हजुर, यसमा तपाईँको इन्ट्री फी हामीले लिएको छैनौँ, जसमा चाहिँ उहाँहरू आउनुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ र विजेता भएर आफ्नो प्राइज लिएर जानुहुन्छ।
ए, फ्री हो? ए, हुन्छ अब।
हजुर, अरू हाम्रो आज Extreme second IBA pro and amateur Dharan फाइट नाइट 2026को अन्त्यमा हाम्रो उपाध्यक्ष श्री गोपाल श्रेष्ठज्यूलाई आफ्नो दुई शब्द राखी आफ्नो यो कार्यक्रमको अन्त्य गरिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार उपस्थित सम्पूर्ण हाम्रा बक्सिङ कोच र बक्सिङ सङ्घका पदाधिकारीहरू, आज तथा हाम्रा पत्रकार मित्रहरू, आज हाम्रो यो फाइट नाइट प्रेस मिट गर्नु कारण चाहिँ मुख्य उद्देश्य चाहिँ हामी यो धरानमा पहिले पहिला यो बक्सिङ मेलामा हुन्थ्यो होइन, यसलाई चाहिँ कसरी अगाडि बढाउने र अहिलेको नयाँ पुस्ताहरूलाई कसरी अगाडि यो बक्सिङको थ्रुबाट अगाडि लाने, उनीहरूलाई इन्करेज गर्ने भन्ने उद्देश्यले हामीले यो धरान बक्सिङ भन्ने एउटा संस्था स्थापना गरेका छौँ। यो संस्थामा यो दोस्रो कार्यकाल हो हाम्रो। अघिल्लो कार्यकाल सफलतापूर्वक हामीले सम्पन्न गऱ्यौँ र यो दोस्रो कार्यकालमा अघिल्लो कार्यकालभन्दा अझ स्ट्यान्डर्ड, अझ रोमाञ्चक तरिकाको फाइटहरू हामीले ल्याएका छौँ। र अहिले इन्टरनेसनलमा हेर्दा पनि होइन, यो बक्सिङ भन्ने खेल चाहिँ एकदम प्रसिद्ध भएर गइरहेछ। किन भन्दाखेरि अब अहिले हामी पहिलाको अब मोहम्मद अलीदेखि लिएर होइन, के अरे अर्को माइक टाइसन, अनि पछि अहिले पछिल्लो अवस्थामा हाम्रो म्यानी प्याकियो हुनुहुन्छ हाम्रो फिलिपिनको। अनि अहिले नेपालमै पनि हाम्रा के अरे चन्द्रबहादुर, उहाँले थर्ड प्राइज 75,000 US dollar जितेर आउनुभयो। र यो गेमलाई चाहिँ हामीले बिस्तारै बिस्तारै अगाडि यसरी प्रोत्साहन, अहिलेको खेलाडीहरूलाई प्रोत्साहन गर्दै उनीहरूलाई फिल्ड दियौँ भने उनीहरू इन्करेज भएर पछि उनीहरूको लाइफ सेक्योर होस्, कुनै पनि हाम्रो नेपाली युवाहरू विदेश जानु नपरोस् भन्ने उद्देश्यले हाम्रो यो अहिलेको धरान बक्सिङ स्थापना गरेको हो। र यस संस्थालाई चाहिँ हजुर पत्रकार साथीहरूले चाहिँ एकदम पोजिटिभली यो चाहिँ एउटा अहिलेको युथहरूलाई चाहिँ हामीले प्रोत्साहनको लागि उनीहरूको पछि गएर खेलमा राम्रो उनीहरूले गरेपछि उनीहरूको लाइफ सेक्योर होस् हुन्छ भन्ने एउटा पोजिटिभ समाचार सम्प्रेषण गरिदिनु हुन म सबैलाई अनुरोध गर्दछु। र यति भन्दै आजको प्रेस मिट यही समापन गर्न चाहन्छु।